हामी यहाँ अब कविता सुरु गर्दैछौँ। यो माई पोखरीको मासतिर आएर हामी आज चाहिँ अनि यहाँ अब हामी कविता वाचन कार्यक्रम छ।
हजुर।
यहाँ सबैजना एकदमै आतुर हुनुहुन्छ कविता सुन्न र सुनाउन। अनि ल अब छिटोभन्दा छिटो हामी सबैको कविता सुन्न पाउनेछौँ है।
गरम गरम
भएको गर्दै गरौँ न बाबु।
छोरी पराई घर कठै एक्लै आमा बस्ने कसको भएर, मै त चली पराई रसु किनै गर्न सक्थे, देख्न मन लागे पनि कहाँ जान पाउँथे, देख्न मन लागे पनि कहाँ जान पाउँथे। यो माया दुई दिने घाम छाया, यो माया दुई दिने घाम छाया। औँला भाँच्दै बसी होलिन् आउने दिने गनी, महिनौ बित्यो वर्षौ बित्यो आएन अझै पनि। हो औँला भाँच्दै बसी होलिन् आउने दिने गनी, महिनौ बित्यो वर्षौ बित्यो आएन अझै पनि। विदेशैको रमझममा बाटो नै भुल्यो कि, मेरो बाबु कतै तिमी मुस्किलमा पर्यौ कि, मेरो तिमी मुस्किलमा पर्यौ कि। यो माया दुई दिने घाम छाया, यो माया दुई दिने घाम छाया। धन्यवाद।
निकै राम्रो, निकै राम्रो। आमाको अरूको लाखभन्दा आमाको काखै प्यारो। यो गीतको विमोचन हुँदाखेरि सम्पूर्ण हल स्तब्ध भएर आँसुको उसमा डुबाएर विमोचन भएको थियो। शङ्कर होटेलमा अस्ति भर्खरै मात्र एक महिना पनि भएको छैन गीतको विमोचन भएको। मिठो स्वरको धनी कमला रिसाललाई अब भने म यहाँ निम्ताउन चाहन्छु कवि मुरारी ढुङ्गेलज्यूलाई आफ्नो कविता वाचन गरिदिनुको लागि। मुरारी सिग्देलज्यूलाई आफ्नो कविता वाचन
जय जय कृष्ण, जय जय राम, जय जय गङ्गा, जय हनुमान, सबै भक्तजनलाई नौका नौ कुनाका देवीले रक्षा गरौँ। घर
कोही दार्जिलिङका छन्।
ठिक छ, ठिक छ। नारायण प्रभु सीताको।
नमस्कार सबैलाई। मैले कविता भन्दा पनि केही हाइकुहरू पढ्नेछु यहाँ, कविता भरे सुनाउनेछु। रगत चुस्यौ, रगत चुस्यौ, हाड छाला बाँकी छ। रगत चुस्यौ, हाड छाला बाँकी छ, लुछ मिलेर। हरिया चुरा, हरिया चुरा, धारिला मुख छुरा, अनौठा कुरा। हरिया चुरा, धारिला मुख छुरा, अनौठा कुरा। काँचो बेलौती, काँचो बेलौती, मुख टर्रो अमिलो, पाके चाखौँला। काँचो बेलौती, मुख टर्रो अमिलो, पाके चाखौँला। तिखो नयन, नयन पनि तिखो हुँदो रहेछ, रतिको काम बाण सिकारी नारी। तिखो नयन, रतिको काम बाण सिकारी नारी। कामुक रौस, कामुक मौरी, कामुक मौरी, फुलको रस चुस्दै छर्छ पराग। कामुक मौरी फुलको रस चुस्दै छर्छ पराग। ज्ञान विज्ञान, ज्ञान विज्ञान, विवेक शून्य ज्ञान हुन्छ अज्ञान। ज्ञान विज्ञान, विवेक शून्य ज्ञान हुन्छ अज्ञान। हस्, नमस्कार।
उहाँले बेलौती प्रयोग गर्नु, बेलौती नबुझ्ने कतिजना हुनुहुन्छ?
बेलौती भनेको अम्बा है।
बेलौती यो पश्चिमतिर, हजुर, पश्चिमतिर चाहिँ नि बेलौतीलाई अम्बा भनेर पनि गर्छन्। धेरै पछि एकदम चोटिलो हाइकु सुन्ने अवसर जोडियो। धन्यवाद मुरारी सिग्देलज्यू। अब यसै गरेर यहाँ आफ्नो कविता वाचन गरिदिनु हुनको लागि मनिला वन्तलाई।
र त्यसपछि बासु चापागाई, बासु चापागाई तयारी अवस्थामा रहिदिनु होला। उहाँ देवकोटाको पनातिनी हुनुहुन्छ। जेठी।
सबैलाई नमस्कार गर्दै म चाहिँ एउटा सानो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मन। तन सीमित दायरामा बाँधिए पनि मन त मनै हो आखिर। तन सीमित दायरामा बाँधिए पनि मन त मनै हो आखिर। यहाँ सबै थोक बन्दो रहेछ मान्छेको मन। हावासरी उडी हिँड्ने अनि वायुरूपी वेगको लहरमा हजारौँ टाढाको दूरीसम्म असीमित परिधिमा बाँध्न खोज्दा बाँधिँदैन सजिलैसँग। असीमित परिधिमा बाँध्न खोज्दा बाँधिँदैन सजिलैसँग। कहिले जितको तरङ्गमा रम्दै आकाशिन्छ खुसीको उचाइसँग। हारहरूको दुखेसो अनि जलनलाई सहमतिको टुङ्गोसम्म नपुर्याएसम्म शान्त कहाँ भइदिन्छ र? हारहरूको दुखेसो अनि जलनलाई सहमतिको टुङ्गोसम्म नपुर्याएसम्म शान्त कहाँ भइदिन्छ र? मनको बहकावलाई सीमिततातर्फ तान्न खोज्दा खोज्दै पनि अनियन्त्रित भई उग्रतातिर उन्मुख आफै बन्छ कतिपल्ट। समयले दिएको अनगिन्ती तितो मिठो झट्कासँगै क्षणिक रमझमलाई आफ्नो मानी दङ्ग पर्छ कैयौँपल्ट। अनि सहर्ष स्वीकार्छ मनले, अनि सहर्ष स्वीकार्छ मनले सरल अस्तित्वलाई स्वाभाविक परिवर्तनलाई, सरल अस्तित्वलाई स्वाभाविक परिवर्तनलाई, आफ्नो सत्यतालाई बुझ्दै, आफ्नो सत्यतालाई बुझ्दै, आफ्नो अस्तित्व र गरिमा खोज्दै, आफ्नो अस्तित्व र गरिमा खोज्दै, मन त आखिर मन नै त हो, मन त आखिर मन नै त हो। स्वार्थी धोका र विश्वासघातको कसीहरूलाई कटौती गर्ने बहानामा हुन्छ मन, एउटा दह्रो विश्वासको चाहनामा, गतिलो गन्तव्यको बहानामा मन त आखिर मन नै त हो। धन्यवाद।
एउटा गतिलो बहानामा मन त आखिर मनै त हो। धन्यवाद कवि मनिला वन्तज्यू। यसै गरेर बासु चापागाईजी, बासु चापागाईज्यूलाई यहाँ कविता र यसपछि कल्पना खरेलजीलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गरेँ।
नमस्कार समस्त साहित्यिक मनहरूमा। मेरो कविताको शीर्षक छ सोधे मेरो बारेमा। कसैले सोधे मेरो घरको बाटो, कसैले सोधे मेरो घरको बाटो, गल्ली जहाँ फुल्छन् काँडा भनिदिनु। कसैले सोधे मेरो वासस्थान, जहाँ जल्छन् दिनहुँ चिता भनिदिनु। छाया मात्रै पनि परेछ सामु कतै भने, हातमा भएको कलमले भए पनि नासिदिनु। फुलेछन् मेरा मनका तरङ्ग कतै भने, फुलेछन् मेरा मनका तरङ्ग कतै भने, व्यङ्ग्य बाणले चुडिदिनु। ए मित्र हो, ए मित्र हो भनी पुकारेछु यदि भने मैले, मेरो आवाजको अवहेलना गरिदिनु। गाँसिएछु कसैको मानस पटलमा भने पनि मेरो सम्झनालाई लुची फ्याँकिदिनु। फुल्लान मेरा भावनाका फुलहरू, फुल्न नदिन चनाखो भइबस्नु। कसैले सोधे मेरो दोभानको दिशा, जता मुर्दा डुली हिँड्छन् सदा भनिदिनु। कसैले सोधे मेरो सङ्गम स्थान, जहाँ मिल्छन् थुप्रै अश्रुभेल भनिदिनु। कसैले सोधे मेरो अस्तित्वको बारेमा, कसैले सोधे मेरो अस्तित्वको बारेमा, उसले त माटो चाखिसक्यो भनिदिनु। ऊ त अब नआउने भयो रे भनिदिनु। कसैले सोधे मेरो घरको बाटो, जहाँ गल्ली गल्ली जहाँ फुल्छन् काँडा भनिदिनु। हस्, धन्यवाद।
भावुक कविता। मैले अघि पनि भने यहाँहरू सम्पूर्णलाई हामी विभिन्न देशबाट यस्तै उहाँ भवानी घिमिरेज्यूको ज्वाइँ बन्न आउनुभएको होइन जस्तो लाग्यो मलाई यो कविता सुनेर। अस्ट्रेलियाबाट आउनुभएको छ। छोटो बिदाको समयलाई पनि एउटा साहित्यिक मनहरूसँग जोडेर यसरी अप्ठ्यारो यात्रामा पनि हिँड्नुभएको छ। हार्दिक स्वागत पनि छ यहाँलाई र धन्यवादसहित अब कल्पना खरेलज्यूलाई आफ्नो कविता वाचन गरिदिनुको लागि आग्रह गरेँ। यसपछि चन्द्र भण्डारीज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेँ।
सम्पूर्णमा हार्दिक अभिवादन। हजुर, म कविताको रचनाको शीर्षक छ नाङ्गो। कति वस्त्रमै नाङ्गो छन्, कति वस्त्रमै नाङ्गो छन्, कति व्यवहारमै बाङ्गो छन्, कति वस्त्रमै नाङ्गो छन्, कति व्यवहारमै बाङ्गो छन्। केही तिनै आदर्शको पात्र नै, केही तिनै आदर्शका पात्र नै।
सुकिलो वस्त्रमै उदाङ्गो छन्, कति व्यवहारमै बाङ्गो छन्, कति वस्त्रमै नाङ्गो छन्, केही तिनै आदर्शका पात्रहरू नै सुकिलो वस्त्रमै उदाङ्गो छन्। म चाहिँ हरेक उसको चाहिँ लामो लामो छ रचनाहरू चाहिँ मैले एउटा एउटा च्याप्टर मात्रै भने, सुरुको एउटा एउटा च्याप्टरलाई मात्रै सुनाउन चाहेँ। एउटा पोथी भन्ने मैले चाहिँ यो शीर्षकलाई चाहिँ एउटा सानो च्याप्टर मात्रै सुनाएँ। अब घर घरमा पोथी बाँच्नुपर्छ, अब हरेक घर घरमा पोथी बाँच्नुपर्छ, देवीको रूपमा नाच्नुपर्छ। हरेक घर घरमा पोथी बाँच्नुपर्छ, देवीको रूपमा नाच्नुपर्छ। विवेकको हतियार चलाऊ नारी, हरेक विवेकको हतियार चलाऊ नारी, पितृसत्तात्मकलाई बाँच्नुपर्छ। घर घरमा पोथी बाँच्नुपर्छ, अब घर घरमा पोथी बाँच्नुपर्छ, देवीको रूपमा नाच्नुपर्छ। हरेक घर घरमा पोथी बाँच्नुपर्छ, देवीको रूपमा नाच्नुपर्छ। विवेकको हतियार चलाऊ नारी, पितृसत्तात्मकलाई मास्नुपर्छ। एउटा चाहिँ मेरो पुरानै यो एकदम लोकप्रिय रचनाको एउटा टपिक सुरुको मात्रै त्यो च्याप्टरलाई सुनाएँ। सेतो कात्रोमा निकै लोकप्रिय भएको थियो। सेतो कात्रोमा गोजी हुँदैन, सेतो कात्रोमा गोजी हुँदैन, शमशान घाटमा रोजी हुँदैन। सेतो कात्रोमा गोजी हुँदैन, शमशान घाटमा रोजी हुँदैन। किन तछार मछार गर्दछौ मानिस, किन तछार मछार गर्दछौ मानिस, मृत्यु पश्चात खोजी हुँदैन। किन तछार मछार गर्दछौ मानिस, मृत्यु पश्चात खोजी हुँदैन। धन्यवाद।
धेरै राम्रो। मृत्युपछिको यात्रा बुझेको कवि मन र पोथी बाँच्नुहुन्न रे भनेर कुन्ता दिदीले निकै गर्जिएको कविता, एउटा नारी महिला सशक्तिकरणमा निकै चर्चित भएको कवितापछि अब अर्को जेनेरेसनले होला सायद कल्पना खरेल घर घरमा पोथी बाँच्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। धन्यवाद कल्पना खरेलज्यूलाई र म यसै गरेर चन्द्र भण्डारीज्यूलाई आग्रह गरेँ यहाँ आफ्नो कविताको लागि।
धन्यवाद छ। मेरो कविता छैन, मेरो एउटा गीत छ। यो गीत म आफैले सङ्गीत गरेका थिएँ, आफैले रचना गरेको थिएँ। भुइँ कुहिरो उड्न थाल्यो गाउँ बस्ती ढाकेर, कालो बादल डुल्न थाल्यो निलो आकाश छेकेर, उड्दैछन् दिशाहीन भई रङ्गी चङ्गी प्वाखहरू, सिर्जनाको आशाभित्र तुवालोका छापहरू। वसन्तको बागभित्र हुन्डरीले कुल्चिदिन्छ, ओइलाउँछन् फुलहरू व्यथा कसले बुझिदिन्छ, प्रकृतिले आफ्नै घरमा भूकम्पको खेती लाउँछ, तर पनि सगरमाथा दृढ भई उभिरहन्छ, तर पनि सगरमाथा दृढ भई उभिरहन्छ। धन्यवाद।
तर पनि सगरमाथा दृढ भई उभिरहन्छ। उहाँको हिजो नै उहाँको विचार र व्यक्तित्वबाट निकै एउटा हामीमा निकै राम्रो एउटा प्रेक्षालय नै राम्रैसँग हलचल भएको थियो। धन्यवाद चन्द्र भण्डारीज्यूलाई। अब भने म दिव्य गिरीज्यूलाई आफ्नो मुक्तक वाचन गरिदिनु हुनको लागि आग्रह गरेँ। मुक्तक भनेर लेख्नुभएको छ यहाँ। त्यसपछि नरेन्द्रमान श्रेष्ठज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि आग्रह गरेँ।
सम्पूर्णमा मेरो हार्दिक नमस्कार। यो प्रकृतिको यस्तो सुरम्य ठाउँमा मैले एउटा दुई तिनवटा रोमान्टिक मुक्तक नै सुनाउने विचार भयो। धरती छ आकाश छ र पो घाम पानी छ, धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। दोस्रो, तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ।
अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ। अब अन्तिम, यो आँधी नआए फुलले भन्छ यो आँधी नआएको भए म झर्ने थिएन। फुलले भन्छ यो आँधी नआएको भए म झर्ने थिएन। नदी किनारले भन्छ यो बाढी नआएको भए म ढल्ने थिएन। फुलले भन्छ यो आँधी नआएको भए म झर्ने थिएन। नदी किनारले भन्छ यो बाढी नआएको भए म ढल्ने थिएन। कसै न कसैको अस्तित्व समाप्त हुन एउटा न एउटा कारण त हुन्छ नै। कसैको न कसैको अस्तित्व समाप्त हुन एउटा न एउटा कारण हुन्छ नै। मानिसले पनि भन्छ, मानिसले पनि भन्छ यो काल नआएको भए म मर्ने थिइनँ, यो काल नआएको भए मर्ने थिएन। धन्यवाद।
धन्यवाद दिव्य दाई, निकै चोटिलो मुक्तक सुनाएर गइसक्नुभयो। अब भने नरेन्द्र बहादुर श्रेष्ठ दाई, त्यसपछि मेनका लामाज्यूलाई नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु।
एउटा सानो टुक्रा। तिम्रो प्यारो औँलामा, तिम्रो प्यारो औँलामा एउटा कलिलो फुल थियो, तिम्रो प्यारो औँलामा एउटा कलिलो फुल थियो। केही छिन सुगन्धको आनन्द लिएर, केही छिन सुगन्धको आनन्द लिएर छिन्न भिन्न गर्यो त्यस फुललाई। थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, त्यो मेरो हृदय थियो। हर साँझ, हर साँझ एउटा ज्वालामुखीको विस्फोट हुन्छ मेरो निधारभित्र। हर साँझ एउटा ज्वालामुखीको विस्फोट हुन्छ मेरो निधारभित्र। मुटुको ढुकढुकी मृत्युको गीत गाउँछ। हर बिहान एउटा चिहान खनिन्छ मेरो छातीभित्र, हर बिहान एउटा चिहान खनिन्छ मेरो छातीभित्र। श्वास प्रश्वासमा, श्वास प्रश्वासमा मुर्दाको गन्ध आउँछ, मुर्दाको गन्ध आउँछ। धन्यवाद।
हरेक बिहान साँझ चिहान खनिन्छ मुटुभित्र, सधैँ यो श्वासमा मुर्दाको गन्ध आउँछ। निकै अर्थपूर्ण कविता लेख्नुहुन्छ दाई, गहन कविताको लागि धन्यवाद भन्दै अब भने मेनका लामाजीको नृत्य हेरेर हामी अलिकता केही परिवर्तन गर्नेछौँ। टाइम लाग्छ?
नमस्कार। यस माई पोखरीको रमणीय वातावरणमा सम्पूर्ण साहित्यिक मनहरू, स्रष्टाहरूलाई म नमन गर्दै म मेरो जन्मभूमि र मेरो गुरु सम्पूर्ण आजसम्म मैले पाएको शिक्षा र दीक्षाहरूको दिनुभएको मेरो गुरुहरूलाई सम्झँदै म यहाँहरू समक्ष एउटा सानो गुरु वन्दना पेश गर्न गइरहेकी छु। ओके। फुल फुलेको छ है यसमा।
गाह्रो हुन्छ त्यहाँ काँडा छ।
धेरै धेरै धन्यवाद मेनका लामाज्यू। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो नृत्यले निकै ख्याति बनाई आफ्नो स्थान बनाउन सफल मेनका लामाज्यूलाई हामीले आज यहाँ अतिथिको रूपमा यसरी हाम्रो साहित्यिक यात्रासँग जोड्न पाउँदा साहित्यिक या पत्रकार सङ्घ पनि एउटा गर्वको अनुभव गरेको छ। फेरि पनि धेरै धेरै धन्यवाद यहाँलाई। अब कविताको लागि लक्ष्मी ढुङ्गाना हुनुहुन्छ कि हुनुहुन्न? निस्किनु भयो, अघि देखिरहेको थिएँ है। हजुर। अनि सुमन थापा सङ्गम,
लक्ष्मी ढुङ्गालाई त हिजो सुनाउनु भयो त।
सुमन थापा सङ्गमज्यूलाई मैले
लक्ष्मी ढुङ्गालाई त हिजो सुनाएको
यदि हिजो वाचन गर्नको लागि कोही कविहरू छुट्नु भएको छ भने पनि आफ्नो नाम टिपाउनु होला।
छुटेको मात्रै भनौँ, चिसो भए।
त्यसपछि क्रम भनिदिनु, तयारी हुन्छ।
हजुर, हुन्छ, त्यहीबाट भन्नु। त्यसपछि हामी नारायण हुमागाईज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्छौँ।
सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा हार्दिक नमन। मेरो कविताको शीर्षक छ अठोट। अठोट। हिउँ नखस्दै हिमालको शिरलाई ढोग्दै बग्छु, पहाडी छाती र तराईको ममतामय काख भिजाउँछु, उजाड जीवनहरूमा हरियो प्राण भर्छु, मुख्यतः तिर्खाइरहेको मेरो देशको गहिरो प्यास मेट्छु। मुख्यतः तिर्खाइरहेको मेरो देशको गहिरो प्यास मेट्छु, दुःखहरू बगाउने नदी म अविरल बग्छु। चाहन्छु मेरो देशको प्रत्येक नागरिक नदी झैँ गतिशील हुन्, दुबोहरूमा शीत नटल्किँदै तराईका सुकोमल पाउबाट उठेर पुग्छु। दुबोहरूमा शीत नटल्किँदै तराईका सुकोमल पाउबाट उठेर पुग्छु। पहाडका केशहरूलाई श्रद्धाले सुमसुम्याउन म विकृतिहरू बढार्ने बतास घर घरका दैलोहरू सुस्तरी उघार्छु। मानिसहरूको निधारमा प्रेमको हस्ताक्षर गर्छु। चाहन्छु उनीहरू बतास जस्तै स्वच्छ हुन्। मानिसहरूको निधारमा प्रेमको हस्ताक्षर गर्छु। चाहन्छु उनीहरू बतास जस्तै स्वच्छ हुन्। ऋतुहरू नफर्किँदै मुस्कुराउने म बहुरङ्गी फुल, मेरो रङ एकताको प्रतीक। वन जङ्गल भिर पाखा गरिब धनी हरेक जात जाति सबैको फुलबारीमा उस्तै फुल्छु। चाहन्छु मानव हृदयहरू फुल जस्तै कोमल बनुन्। रुन त म पनि रुन्छु, रुन त म पनि रुन्छु, तर आँसु देखाउँदिन। आँखामा आँसुको पर्दा लाग्यो भने गन्तव्य पुगिँदैन। दुख्न त म पनि दुख्छु, दुख्न त म पनि दुख्छु, तर व्यथा बताउँदिन। व्यथाभित्र अल्झिएँ भने कथा सकिँदैन। ओहो, मैले त मनमा नै गरेकी थिएँ यी अठोटहरू। नानीहरू उठिसकेछन्। नानीहरू हो, हेर त बाहिर घाम झलमलाइसकेछ। नानीहरू हो, हेर त बाहिर घाम झलमलाइसकेछ। धन्यवाद।
धेरै राम्रो कविता, नानीहरू हेर त बाहिर घाम झलमलाइसकेछन्। धन्यवाद यहाँलाई। अब भने नारायण हुमागाईज्यूलाई अनुरोध गरेँ, त्यसपछि कवि सुरेन्द्र अस्तफलज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेँ।
मैले सबैलाई एकमुष्ट नमस्कार गरेँ है। मेरो कविताको शीर्षक छ अधुरो इतिहास। हे इतिहासविद, तिमीले अधुरो इतिहास लेख्यौ। इतिहासको ठुलो पाटो खाली रह्यो। तिमीले राजा महाराजाको इतिहास लेख्यौ, तिमीले रथी महारथीको इतिहास लेख्यौ, ती चर्चित र षड्यन्त्रकारीहरूको मिठोसँग अलङ्कारिक तरिकाले लेख्यौ, सामान्य व्यक्तिहरूको करङलाई भर्याङ बनाएर माथि उठ्नेहरूको खुब मजाले लेख्यौ, शोषण र दमन गर्नेहरूलाई शिरमा उठाएर श्रेष्ठ बनाएर लेख्यौ, महल र दरबारहरूको लेख्यौ, जमिदार र भारदारहरूको लेख्यौ, तर तिमीले ती राष्ट्र सेवकको लेखेनौ जो देशको निम्ति मरी मेटेर लागिरहन्थे। तिमीले ती वफादार सिपाहीहरूको लेखेनौ जसले आफूसित सर्वस्व गुमाएका थिए, आफूसहित सर्वस्व गुमाएका थिए। तिमीले ती वीराङ्गना आमाहरूको लेखेनौ जसले सुपुत्र जन्माएर राष्ट्र रक्षाको निम्ति युद्धमा पठाएका थिए। तिमीले ती युवतीहरूको इतिहास लेखेनौ जसले आफ्ना तरुण पुरुष गुमाएर विधवा बनेका थिए। तिमीले तिनीहरूको इतिहास लेखेनौ जो आफ्नो मातृभूमिमा बेदखल बनेर भौतारिरहेका थिए। तिमीले झुप्रो र खोप्रो घरमा बस्नेलाई देखेनौ, जसका आँखामा मोतीका दाना लुकेका थिए। त्यो थोत्रो मजेत्रो र मैलो गुन्यौमा तिम्रो नजर गएन। ती रुजी भिजी बिना चप्पल हिँड्ने व्यक्तिहरूमाथि तिम्रो नजर परेन। इतिहास त तिनीहरूको पनि त थियो, खोइ कहाँ लेखिएको छ त्यो? नमस्कार।
हजुर, इतिहास। धन्यवाद नारायण हुमागाईज्यू। अब कवि सुरेन्द्र अस्तफल, त्यसपछि उषा नन्दीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्छु।
धन्यवाद। म सुरेन्द्र अस्तफल चितवनबाट। यो अलिकति प्रेमिल कविता सुनाउँ जस्तो लाग्यो म्याडम। तिमी त अझै रसिली रहेछौ। एकजना साथी 30 वर्षपछि भेट हुनुभयो, मेरो क्लासमेट। पहिलाभन्दा अहिले राम्रै देखेँ कि 30 वर्षपछि। 40 कटेपछि अझ राम्रो भन्ने चलन छ नि 40-50मा। तिमी त अझै रसिली रहेछौ। 2 20 हिउँद काटेर पनि, 2 20 10 हिउँद काटेर पनि 50 भनेको छ। 2 20 10 हिउँद काटेर पनि जीवनको उकालो चढिरहेकी नवयौवना जस्ती, स्वर्गकी परी जस्ती सुन्दरी तिमीसँग प्रेमलाप गर्न आइपुगेको छु तिम्रो आँचलमा। कपाल अझै पनि कालै रहेछ, फुल्दै नफुल्ने। कपाल अझै पनि कालै रहेछ, बरु कतै कतै गोल्डेन भएछ। कपाल अझै पनि कालै रहेछ, बरु कतै कतै गोल्डेन भएछ। हिँडाइमा उस्तै हरिण चाल रहेछ, बोलाइ उस्तै बाचाल रहेछ, मस्किने र ठुस्किने पारा उस्तै रहेछ। धरो धर्म तिम्रो कसम भनौँ, तिमी त अझै रसिली रहेछौ। तिम्रा आँखा उस्तै चञ्चल रहेछन् मृगका झैँ, तिम्रा आँखा उस्तै चञ्चल रहेछन् मृगका झैँ, वसन्तमा पलाएको कोमल पात जस्तै तिम्रो बदन रहेछ। ओजन पनि उस्तै उस्तै पहिलेकै जस्तै, अलिक घटाउन चलन छ। ओजन पनि उस्तै उस्तै पहिलेकै जस्तै, शरीर कोकाकोला फिगर भएछ। ओजन पनि उस्तै उस्तै पहिलेकै जस्तै, शरीर पनि कोकाकोला फिगर भएछ। उन्नत छाती उसरी नै ताकिरहेछन् सगरमाथाको देश। धरो धर्म तिम्रो कसम भनौँ, धरो धर्म तिम्रो कसम भनौँ, तिमी त अझै रसिली रहेछौ। अझै पनि तिमी सुन्दर सयपत्री, अझै पनि तिमी सुन्दर सयपत्री, तिमी भित्र छन् प्रेमका पत्र पत्र। लाजको घुम्टो पनि उसरी नै खोल्दिरहेछौ, लाजको घुम्टो पनि उसरी नै खोल्दिरहेछौ। चुइकम चपाए जस्तो, चुइकम चपाए जस्तो चपाई चपाई बोल्दिरहेछौ। कलाकारकी अद्भुत सिर्जना जस्ती, कलाकारकी अद्भुत सिर्जना जस्ती, जताबाट हेरे पनि उस्तै उस्तै लाग्दिरहेछौ। धरो धर्म तिम्रो कसम भनौँ, तिमी त अझै रसिली रहेछौ। लाग्दैछ तिम्रो रूप वर्णनमा हजार जिब्रा भएका शेषनागहरूलाई पनि A+ ल्याउन गाह्रो छ। लाग्दैछ तिम्रो रूप वर्णनमा हजार जिब्रा भएका शेषनागलाई पनि A+ ल्याउन गाह्रो छ। लाग्दैछ तिम्रो मनको गणित पढ्न कुनै वेदव्यास जन्माउनु पर्छ। तिम्रो बजार भाउ अझै पनि उसरी नै उकालो चढिरहेछ। तिम्रो बजार भाउ अझै पनि उसरी नै उकालो चढिरहेछ। बिचरा हामी किस्ता किस्तामा तिमीलाई पिइरहेछौँ। धरो धर्म तिम्रो कसम भनौँ, तिमी त अझै रसिली रहेछौ। धन्यवाद, नमस्कार।
किस्ता किस्तामा।
अलिक प्रेमिल भने क्षमा पाउँ है, यस्तै छ।
माहौललाई अलिकता फरक धारमा लगिदिनु भयो कवि सुरेन्द्र अस्तफलले, अलिकता चिसो माहौललाई तताइदिनु भयो। साँच्चै भन्नुपर्दा खसीको मासुकै कसम जस्तै मन पर्यो तपाईँको कविता। खसीको मासु खाउँ नडाटी भनेको भएर क्या। अब भने उषा नन्दीज्यूको पालो, सिलगढीबाट उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ। उषा नन्दीज्यू।
धन्यवाद हजुरहरूलाई नमन गर्दै म अलिक फरक खालके है, म भारतबाट आएको हुँदा म भारतीय भएकोले हुँदा मेरो राजभाषा हिन्दी हो। अनि आज अलिक हिन्दीमै म तपाईँहरूलाई केही सायरी, म एक्चुअलीमा सेरो सायरी नै गर्ने गर्छु, अनि केही सायरी आफ्नै लेखेको म तपाईँहरूलाई सुनाइरहेछु। अनि
के नाम अरे उहाँको?
उषा नन्दी।
यो माहौल मैत्री माहौल हो, त्यसै कारणले गर्दा मैले केही आफै लेखेका सायरीहरू म भन्ने गर्दछु, भनिरहेछु। जरुरी नहीं दोस्त प्यार की मूरत हो, जरुरी नहीं दोस्त प्यार की मूरत हो, जरुरी नहीं दोस्त अच्छा और खूबसूरत हो, जरुरी नहीं दोस्त प्यार की मूरत हो, जरुरी नहीं दोस्त अच्छा और खूबसूरत हो।
परंतु दोस्त ऐसा हो, परंतु दोस्त ऐसा हो जो आपके साथ तब हो जब आपको उसकी जरूरत हो। जरूरी नहीं दोस्त अच्छा और खूबसूरत हो, परंतु दोस्त ऐसा हो जो आपके साथ तब हो जब आपको उसकी जरूरत हो। एक साथ अझै एउटा भन्दैछु तपाईँहरूलाई। दोस्ती कभी खास लोगों से नहीं होती, दोस्ती कभी खास लोगों से नहीं होती, जिनसे होती है वही लोग खास होते हैं, जिनसे होती है वही खास होते हैं। तपाईँहरू मेरो लागि सबै खास त हुनुहुन्छ।
धन्यवाद।
अपने वजूद पर इतना गुरूर न कर ए इंसान, अपने वजूद पर इतना गुरूर न कर ए इंसान, वो तो खुदा है, वो तो खुदा है जिसने तुझे जिंदगी दी है, वो तो खुदा है जिसने तुझे जिंदगी दी है, वरना मौत तो कब के ताक लगाए बैठा है। चलो चले वहाँ जहाँ न कोई तेरा न मेरा हो, चलो चले वहाँ जहाँ न कोई तेरा न मेरा हो, इश्क की रात, इश्क की एक रात हो बस। चलो चले वहाँ जहाँ न कोई तेरा न कोई मेरा हो, इश्क की एक रात हो बस, और मोहब्बत का सवेरा हो। धन्यवाद।
बहुत बढ़िया है,
बहुत बढ़िया है, सुनने में बहुत
बहुत बहुत बढ़िया। अब भने सुषमा अंशुज्यू यहाँ निम्ताउँदैछु, त्यसपछि गायबी शर्माज्यूलाई।
होइन, मेरो छैन, मेरो छैन है, नबोलाउनु।
त्यसपछि हिरण्य कुमारी पाठकज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि। अब भने कवि सुषमा अंशु।
धेरै धेरै धन्यवाद मन्जिला दिदी। मलाई सुरेन्द्र सरको कविताले एकदम डर लाग्यो, त्यही भएर म डर लाग्छ वाला कविता वाचन गर्न गइरहेको छु। यो चाहिँ मैले कोरोना कहरमा लेखेको कविता हो। मेरो कविताको शीर्षक छ डर लाग्छ। यो मैले दोस्रोचोटि वाचन गरे हो। हाम्रो हिरण्य दिदीले सुनिसक्नु भएको छ र एकदम मन पनि पराइसक्नु भएको छ र मलाई पनि मेरो कविताहरूमध्येको सबैभन्दा मनपर्ने कविता पनि हो। निस्तब्ध रातको अँध्यारोमा होइन, निस्तब्ध रातको अँध्यारोमा होइन, दिनको उज्यालोदेखि डर लाग्न थालेको छ। निस्तब्ध रातको अँध्यारोमा होइन, दिनको उज्यालोदेखि डर लाग्न थालेको छ। आगोको झिल्कोले पोल्छ भनेर होइन, शीतको थोपाले डढेलो लगाउँछ कि भन्ने डरले सताउन थालेको छ। आगोको झिल्कोले पोल्छ भनेर होइन, आगोको झिल्कोले पोल्छ भनेर होइन, शीतको थोपाले डढेलो लगाउँछ कि भन्ने डरले सताउन थालेको छ। ग्रहणले जुनलाई छेक्छ भनेर होइन, ग्रहणले जुनलाई छेक्छ भनेर होइन, हराउने समय चलेको छ घडीमा, हराउने समय चलेको छ घडीमा, अनगिन्ती ताराका हुलमा तिमी लुप्त भयो भने मैले खोज्न नजानेर भेट्न नसकुला भनेर डर लाग्छ। मनको आवेगको आँधी बेहेरीले सिमलको भुवा जसरी सम्बन्धलाई उडाउँछ भनेर होइन, मनको आवेगको आँधी बेहेरीले सिमलको भुवा जसरी सम्बन्धलाई उडाउँछ भनेर होइन, विश्वासको लिलामी होला भनेर डर लाग्छ। बर्खाको बाढीले बगाउला भनेर होइन, बर्खाको बाढीले बगाउला भनेर होइन, धोकाको पहिरोले थिच्छ भनेर डर लाग्छ। सिउँदो पुछिएर सिउँदो खाली हुन्छ भनेर होइन, सन्तान अनाथ होलान् भन्ने डर लाग्छ। सिउँदो पुछिएर सिउँदो खाली हुन्छ भनेर होइन, सन्तान अनाथ होलान् भनेर डर लाग्छ। रित्तो जिन्दगीको कल्पनाले होइन, रित्तो जिन्दगीको कल्पनाले होइन, सूक्ष्म अणुजीवले निम्त्याउने विशाल क्षति सम्झेर डर लाग्छ। खालीपनदेखि होइन, खालीपनदेखि होइन, बिना अर्थको पूर्णतासँग डर लाग्न थालेको छ। बिना अर्थको पूर्णतासँग डर लाग्न थालेको छ। न्यायोचित तिता शब्दले चोट पुर्याउँदैन, न्यायोचित तिता शब्दले चोट पुर्याउँदैन, कुदृष्टिको भावका साथ मिठासका फुल बाटोभरि बिछ्याउनेदेखि डर लाग्छ। मिठासका फुल बाटोभरि बिछ्याउनेदेखि डर लाग्छ। कपट र जालसाजीको छाया पर्न दिन्न, कपट र जालसाजीको छाया पर्न दिन्न, शत्रु टाढैबाट चिन्न थालेकी छु। डर त लाग्छ आजकल आफ्नोपनको मुखुन्डो लगाएर आत्मीयता देखाउनेदेखि।
डर त लाग्छ आजकल आफ्नोपनको मुखुन्डो लगाएर आत्मीयता देखाउनेदेखि, डर त लाग्छ आजकल हार्दिकताको पाउडर लगाएर स्वार्थलाई छोपी स्नेही भाव देखाउनेदेखि, डर त लाग्छ आजकल हार्दिकताको पाउडर लगाएर स्वार्थलाई छोपी स्नेही भाव देखाउनेदेखि। धन्यवाद।
निकै राम्रो गहन अर्थ बोकेको, साँच्चै डराउनु पर्ने नै कविता रहेछ अंशुले भनेको छ शब्दमा अलिकता। अब भने पालो हिरण्य कुमारी पाठक दिज्यूको,
गार्गीजीको होइन,
त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि निता श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
म आज मुक्त सम्पूर्ण साहित्यिक सहकर्मी साथीहरूमा मेरो हार्दिक नमन। यस पुण्यभूमि माई खोलामा यहाँहरूसँग, माई पोखरीमा यहाँहरूसँग हातेमालो गर्दै कविता भन्न लाग्दा मलाई अत्यन्त खुसी लागेको छ।
माई पोखरी।
आज म एउटा दुई तिनवटा मुक्त सुनाउँछु है। आज सम्झना बल्झिरहेछ, आज सम्झना बल्झिरहेछ, किन हो किन तिम्रो माया चर्किरहेछ। जति सम्झ्यो उति अल्झिन्छ, जति गहिरियो उति दह भित्रभित्र पुरिन्छ। किन हो किन जिन्दगीले मलाई पछ्याएन, किन हो किन जिन्दगीले मलाई पछ्याएन, मृत्यु पनि मसँग रमाउन आएन। कहिले आफै जिन्दगीसँग भागे, कहिले जिन्दगी मसँग टाढा टाढा भइगयो। कहिले आफै जिन्दगीसँग म भागे, कहिले जिन्दगी म सँगसँगै टाढा भयो। अर्को, घाउ कति लागे, घाउ कति लागे तिमीलाई के भनौँ, घाउ कति लागे तिमीलाई के भनौँ, आफैले कति सताए, आफ्नैले कति सताए तिमीलाई के सुनाऊ। घाउ कति लागे तिमीलाई के भनौँ, आफ्नैले कति सताए तिमीलाई के भनौँ, के सुनाऊ। अब अन्तिम सबैलाई अलिकति हाँसो नि उठ्छ। आँखाको इसाराले, आँखाको इसाराले मनको कुरा बुझिन्छ, आँखाको इसाराले मनको कुरा बुझिन्छ, ओठ हल्लिँदा हृदयको कुरा बुझिन्छ, ओठ हल्लिँदा हृदयको कुरा बुझिन्छ। नजिकै अलिङ्गनमा तिम्रो मोहक सुवासले कुरै नगरी रात सकिन्छ, कुरै नगरी रात सकिन्छ। आँखाको इसाराले मनको कुरा बुझिन्छ, ओठ हल्लिँदा हृदयको कुरा बुझिन्छ, नजिकै अलिङ्गनमा तिम्रो मोहक सुवासले कुरै नगरी रात सकिन्छ, कुरै नगरी रात सकिन्छ। धन्यवाद।
हाम्रो स्विट 16 दिजूलाई कहिले पनि 17 इयर्स, कहिले 17 वर्ष लाग्दै नलागोस्, सधैँ 16 वर्ष नै लागिरहोस् भनेर धेरै मिठो कविताको लागि। अब भने आज नारायण गोपाल स्मृति साँझको दिन पनि हो। हामी स्वर्गीय नारायण गोपाललाई सम्झिँदै यदि गायकहरूले यहाँ गाउनुहुनेछ, उहाँको गीत कुनै तयारी छ भने पनि गाउने साथीहरूले 4 लाइन भए पनि उहाँको स्मृतिमा गाइदिनु होला भन्दै स्वर्गीय नारायण गोपालको सम्झना गर्दै एउटा गीत गाउनको लागि आग्रह गरे निता श्रेष्ठ, त्यसपछि अनिलनाथ उप्रेतीज्यूलाई।
हजुर सबैजना नमस्कार। मैले फेरि के अरे नारायण गोपालजीको गीत होइन, आफैले लेखेको गीत।
आफूलाई
मैले यहाँ गुरुलाई सम्झिनु भएको थियो अघि, म पनि मेरो गुरुलाई सम्झेर उहाँले सङ्गीत गर्नुभएको सबैले सायद दिदीहरूले त सुन्नुभएको होला। मेरो गीतकोमा चाहिँ सङ्गीत हाल्नुभएछ नरेन्द्र बाटाज्यू। नरेन्द्र बाटाज्यू होइन, उहाँ फ्रान्समा हुँदाखेरि उहाँले हाल्नुभएको मेरो आफ्नो रचनामा। चराहरू उडिरहन्छन्, चराहरू उडिरहन्छन्, गन्तव्यको खोजीमा पाएपछि के हुन्छ, भन लौ साथी, भन लौ साथी, नदीहरू बगिरहन्छन्, नदीहरू बगिरहन्छन्, मिल्न सागरमा मिलेपछि के हुन्छ, भन लौ साथी, भन लौ साथी, हाम्रो मिलन पनि यस्तै हुन्छ होला नि, नदी किनार जस्तै हुन्छ होला नि, मायाहरू साँचेर आफन्तको भेलमा मिलेपछि के हुन्छ, भन लौ साथी।
भन लौ साथी। धन्यवाद है, यो गर्न बाँकी नै छ।
बाँकी नै छ।
हजुर, के हुन्छ है, त्यही त
मिलेपछि के हुँदैन न के हुँदैन भन लौ साथी। हाम्रो यहाँ होइन, हाम्रो यहाँ मिलनको कमालले नै हामी यति जम्मा भएर यति मिठो वातावरण तयार भइरहेको छ।
सखीहरूलाई।
अब भने आदरणीय स्वर्गीय नारायण गोपालज्यूलाई स्मरण गर्दै उहाँको स्मृतिमा एउटा गीत गाउनको लागि आग्रह गरेँ अनिल नाथ उप्रेतीज्यूलाई।
आज स्मृति दिवस परेकोले है नारायण गोपालको सम्झनामा एउटा चाहिँ डेडिकेट सङ छ है। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालुमा, नपी बेहोस बेहोस भएमा कहिले नछुट्ने नसा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म शिव भनौँ। एउटा अन्तरामा छ कि बाँकी।
Thank you. अब यसै गरेर नारायण गोपाललाई नै स्मृति स्मरण गर्न चाहनु भएको छ आदरणीय सावित्री मल्ल कक्षपतिज्यूले। उहाँलाई आमन्त्रण।
उहाँले भन्नु खै छोरीको कापरे तलमाथि भयो भने माफ गर्नलाई।
त्यसपछि महता घिमिरेज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि आग्रह गरेँ।
विश्वम्बर प्याकुरेलको शब्द रचना, शुभबहादुर शिलाबहादुर होइन, उहाँ शुभबहादुर उहाँको सङ्गीत छैन कता पऱ्यो, तलमाथि भयो भने सच्याइदिनु है।
तिमीले भनेका सारा दीप छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिमीले देव बनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा दीप छोएर तारालाई साक्षी राखेर बाचा नै कहिले गरेथे, पानी मौला चोपेर सन्धि नै कहिले गरेथे। अनि बाध्यताको के कुरा, पाप धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे। तिमीले भनेका सारा दीप छोएर रातभरि तिमी रोइदिँदा रोएथे म केही बेर, केही बेर तिमी हाँसिदिँदा हाँसेथे म धेरै बेर। अनि पौरुषताको के कुरा, चौडा छातीको के कुरा, सुखमा हाँस
तिमीले भनेका सारा देश छोएर खानु कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव बनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा देश छोएर।
एकछिन निकै नै राम्रो। मैले त नारायण गोपालकोलाई मात्र होइन, विश्वम्बर प्याकुरेलज्यूलाई पनि यत्तिकै आदरपूर्वक सम्मान गर्न चाहेँ यो शब्द शब्द मायाको यो परिभाषाको लागि, यसको लागि। अब भने म देवको पारुलाई यहाँ निम्ताउन चाहन्छु एउटा कविता वाचन गरिदिनु हुनको लागि। र हामी अलिकता चिसोले होला नजिक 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 हो कि यसपछि भनेदेखि हाम्रो महता घिमिरेज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि।
मसँग खास कविता भएको मोबाइल नै त्यही छ है, तर म एउटा वाचन चाहिँ गर्छु।
आवाज हल्ला भयो, हल्ला भयो, हल्ला।
म सुरु गरौँ है। मेरो कविताको शीर्षक छ रुकुमणी अब भन न म तिमीलाई कहाँ खोजौँ। म कृष्णमा कृष्ण खोज्छु, म कृष्णमा कृष्ण खोज्छु र राधा भेटाउँछु। फेरि फेरि राधामा राधा खोज्छु अनि कृष्ण भेटाउँछु। म एकमा एक जोडेर एक नै बन्ने, एकमा एक जोडेर एक नै बन्ने गणितको अध्ययन गर्दैछु। रुकुमणी अब भन न म तिमीलाई कहाँ खोजौँ, राधामा या कृष्णमा, राधामा या कृष्णमा या कथामा या मान्छेको मानसिकतामा। तिमी तिमी भएर पनि कृष्ण भयौ, तर कृष्ण तिम्रै भएर पनि रुकुमणी भएनन्। म गणित विज्ञानलाई झनै गहिरिँदै एकमा अनेक जोड्छु र पनि राधा पाउँछु, अनेकमा फेरि एक जोड्छु, फेरि कृष्ण पाउँछु। प्रिय रुकुमणी तिमीलाई कहाँ खोजौँ? धन्यवाद।
पहिलोपल्ट।
है,
पहिलोपल्ट।
अब महता घिमिरेज्यूलाई बोलाउँछु। त्योभन्दा पहिला यो कृष्णको कवितामा श्यामदास वैष्णवलाई जुरी सम्झे, विनय वर्मालाई पनि सङ्गीतको माहौल छ अलिकता। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। मैले खोजेको कृष्ण आफै भित्र म पाउँछु, आफै भित्र म पाउँछु, म भक्तिमा हराउँछु, म त ध्यानमा। यो शब्दको सागर जति डुबे पनि हामीलाई जति समय पनि कम हुन्छ। अब भने बहिनी महता घिमिरे, त्यसपछि कवि लतिका जोशीज्यू।
धन्यवाद। मैले चाहिँ अब मेरो जीवनलाई चाहिँ सधैँ साथ दिने मेरो प्रिय व्यक्ति, अब आज यहाँ आउनुको कारण पनि उहाँले नै हरेक मेरो मैले गर्ने उसमा चाहिँ प्रोत्साहन हौसला बुवापछि मलाई गर्ने भनेको मेरो श्रीमान हो। उहाँकै लागि भनेर यो मैले एउटा प्रेमिल कविता लेखेको छु। यो कविता चाहिँ उहाँलाई समर्पण छ। जीवनका बाँकी पल तिमीसँगै बिताउनेछु, यसको शीर्षक छ। जीवनका बाँकी पल तिमीसँगै बिताउनेछु, जीवनका बाँकी पल तिमीसँगै बिताउनेछु, केही पल तिमीलाई सताउनेछु, केही पल तिमीलाई हँसाउनेछु। जीवनका बाँकी पल तिमीसँगै बिताउनेछु, केही पल तिमीलाई सताउनेछु, केही पल तिमीलाई हँसाउनेछु, कहिले काहीँ रिसाउनेछु अनि कहिले काहीँ पकाउनेछु।
कहिलेकाहीँ रिसाउनेछु अनि कहिलेकाहीँ फकाउनेछु। थोरै नमिठा धेरै मिठा यादहरू छन् मसँग, थोरै नमिठा धेरै मिठा यादहरू छन् मसँग। ती यादहरू तिमीलाई पनि दिनेछु, केही पल तिमीलाई सताउनेछु, केही पल तिमीलाई हँसाउनेछु। उतार चढाव जीवनमा आउँछन् जान्छन् प्रिय, उतार चढाव जीवनमा आउँछन् जान्छन् प्रिय, तर जीवनको अन्तिम दिनको अन्तिम साससम्म पनि म तिमीसँगै हुनेछु। परिस्थिति जस्तो सुकै आओस्, परिस्थिति जस्तो सुकै आओस्, मायाले थाम यी हातहरू सधैँ यसरी नै। विश्वासको दियो निभ्न दिने छैन प्रिय, विश्वासको दियो निभ्न दिने छैन प्रिय। म तिम्रै हुँ तिम्रै हुनेछु, म तिम्रै हुँ तिम्रै हुनेछु। केही पल तिमीलाई सताउनेछु, केही पल तिमीलाई हँसाउनेछु, कहिलेकाहीँ रिसाउनेछु अनि कहिलेकाहीँ फकाउनेछु। खाली पाना जस्तै थिएँ म, खाली पाना जस्तै थिएँ म, रङ्ग्यायो सिन्दुर रङ्ग्यायो सिउँदो रङ्गिन भो जीवन। तिमीसँगै रमाउँदै बाँकी जीवन यसरी नै बिताउनेछु। जीवनको अन्तिम जीवन अनि मृत्यु ध्रुव सत्य हो प्रिय, जीवन अनि मृत्यु ध्रुव सत्य हो प्रिय। तिम्रो मुटु छामी हेर त, तिम्रो मुटु छामी हेर, म तिमी भित्रै धड्किरहनेछु। केही पल तिमीलाई सताउनेछु, केही पल तिमीलाई हँसाउनेछु, कहिलेकाहीँ रिसाउनेछु अनि कहिलेकाहीँ फकाउनेछु।
ल ज्वाइँ साहब, ल ज्वाइँ साहब, ल ज्वाइँ साहब, बधाई छ। अब भने लतिका
अनि thank you, thank you, thank you.
जोशीको पालो सँगैको
नमस्कार सबैजनालाई। साहित्यिक पत्रकार संघ काठमाडौँको तत्त्वावधानमा अध्यक्ष महोदयको अनुमति लिँदै म यो कविता हिजो बेलुकै नै वाचन गर्नेवाला थिएँ। म आज इलाममा आएको छु। इलामकै भएर म हजुरहरूलाई मेरो कविताबाट मैले के अनुभव गरेँ म सुनाउन चाहन्छु। र हिजो पर्यटनलाई कसरी अघि बढाउने भन्ने कुरोमा मलाई भन्न मन लागेको चाहिँ प्राइमेरी एक्टिभिटिज यहाँ भइ नै रहेको छ, सेकेन्डरी एक्टिभिटिज पनि केही न केही भइरहेको छ, तर ट्रान्सपोर्टेसनको अलिकति ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन दुईटा कुरोको ध्यान दिनुपर्ने भयो। अनि आजकल टर्सरी एक्टिभिटिजमा क्युनेरी र क्वार्टिनरी एक्टिभिटिजलाई इम्पोर्टेन्स दिएको छ। त्यो विषय नयाँ दुईटा छ, त्यो विषयलाई पनि ध्यान दिनुपर्छ। र कविता सेसन भएकोले त्यतातिर म व्याख्या गर्न जाँदिनँ। मेरो कविताको शीर्षक छ पर्यटन।
कवितामै जान्छु।
शीर्षकै मैले पर्यटन राखेको छु। अघि हिजो मात्रै मैले के के देखेँ त? अर्थनीतिको पहिया लाउन, अर्थनीतिको पहिया लाउन सौन्दर्य र परतन्त्र छन् लिलाममा, सौन्दर्य र परतन्त्र छन् लिलाममा, छुर्पी सिलाम र गुडपाक छन् इलाममा, छुर्पी सिलाम र गुडपाक छन् इलाममा। म सपना देख्ने गर्छु कता कता, रेल गुडेको अनि अचानक चाटेको सिलाममा, रेल गुडेको अनि अचानक चाटेको सिलामको अचार है। बाटाघाटा अलि अप्ठ्यारो कता कता, माता पाथिभराले भन्छन् आउन सक्छौ यता, चिया यहाँ मगमगायो व्यथा बोल्छ दार्जिलिङमा, डल्ले र हर्दी अलैँची आलु भगरल्तै छन्, रेल गुडेको उज्यालो किरण हेर वृक्ष जालमा छिरेको, चालकको भूमिकामा छन् गौरव गुरुहरू जसले हामीलाई लिएर आए, केवल ध्यान दिन पर्ने पहिरो र लिसाइलो माटो भएको लालुपाते र क्याम्पसले आकृष्ट गर्यो मन, रमाइरहेछ आज सयपत्रीसित यो तन, रेल गुडेको छुकछुक कुकु देख्छु पर्यटन सपना, संस्कृति हाम्रो इन्द्रेणी रङको, किवी र फामफल छुर्पी बडे बडे झुन्डिएको इलाममा, हाम्रो सहरतिर त देख्नै छाडिसक्यो अब कोरोनाले, सहर छोड्न अब छोड भन्छ अब गाउँ पस, सौन्दर्य इलामको लिलाममा छ स्वाद सिलामको। धन्यवाद।
डल्लै डल्लै निबु र भात खुवाएँ, डल्लै निबु मिठो।
हजुर, लेखिराख्थेँ मैले।
अब भने कवि नरेन्द्र गोर्खाज्यू दार्जिलिङबाट आउनुभएको छ, उहाँलाई आफ्नो कविता वाचन गर्नको लागि आग्रह गर्छु। अलिकति अलिक
यतापट्टि बस्नुपर्ने रहेछ हजुर।
आज यो मेरो कविता दुईटा छोटो छोटो गर्छु म, एकदमै छोटो छोटो। यो मेरो कविता दुईटा कविता सङ्गम दाजुलाई समर्पण गर्छु म। दाजु
सङ्गम भयो
तपाईँलाई। हजुर। हाँस्नु त हाँस्यो, हाँस्नु त हाँस्यो, खितका छोडी छोडी नै त हाँस्यो, ओठ हाँस्यो कि चोट हाँस्यो। हाँस्नु त हाँस्यो, खितका छोडी छोडी नै हाँस्यो, ओठ हाँस्यो कि चोट हाँस्यो। घतमा हाँस्यो, घतमा जाने गरी नै हाँस्यो, तर उसको व्यथा हाँस्यो कि मन हाँस्यो। हाँस्यो, घतमा जाने गरी नै हाँस्यो, तर उसको व्यथा हाँस्यो कि मन हाँस्यो। हाँस्यो, हाँस्यो, भुँडी भुँडी मिची मिची नै हाँस्यो, जिन्दगीको गह्रौँ भारसितै हाँस्यो कि भारी विषय हाँस्यो, तर हाँस्नु त हाँस्यो, हाँस्नु त हाँस्यो, हाँस्नु त सबै नै हाँस्छन् नि दाजु, हाँस्नु त सबै हाँस्छन्। कोही मनको पीर लुकाई, मनको पीर लुकाई, पीर लुकाई गहभरि हाँस्छन्, गहभरि हाँस्छन्, ओठ मात्र हाँस्छन्, ओठ मात्र हाँस्छन्, कोही हुलमुलमा दाउ पारेर मात्र हाँस्छन्। हाँस्नु त हाँस्छ, तर खित्का छुडी नै हाँस्छ, ओठ हाँसे कि चोट हाँस्छ। अर्को एउटा छोटो अब चाहनु। भाँची त हाले यो मन, भाँची त हाले यो मन, अब पलाउन पनि त सक्छ, नपलाउन पनि त सक्छ। भाँची त हाल्यो, भाँची त हाल्यो, हाँस्नु त हाँस, सरी, भाँची त हाल्यो,
पलाउन सक्छ पनि।
यस यस, त्यही नै हो।
त्यति हो।
छ छ छ। भाँची त हाल्यो, भाँची त हाल्यो यो मन अब पलाउन पनि सक्छ, नपलाउन पनि त सक्छ। कतै पलाहाले यो मन सधैँको जस्तो कोमल नहुन पनि त सक्छ। बुझ्नुभयो? भाँची त हाल्यो यो मन अब पलाउन पनि सक्छ, नपलाउन पनि त सक्छ। कतै पलाहाले यो मन सधैँको जस्तो कोमल नहुन पनि सक्छ। धन्यवाद।
यो हाँसो र मुस्कानको व्याख्या, यसको मूल्याङ्कन गरेर गर्ने शब्द भन्ने शब्द मसँग नै छैन। म हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ र भने अब यसै गरेर सिलगढीबाट आउनुभएका ललिता दोषीज्यूको कविता सुन्नेछौँ। त्यसपछि हामी अलिकता केही माहौल परिवर्तन पनि गर्नेछौँ।
Yes, very good.
नमस्कार, इलामलाई नमस्कार। इलामको यो ठाउँमा आएर मलाई जोर पोखरी जस्तै लाग्यो र त्यहाँ हामी विदेशमा हुँदा, बाहिर हुँदा, म धेरै साल दिल्लीमा बसेँ अघि, त्यहाँनिर बस्दा मलाई घरको याद आउँथ्यो। अनि घरको याद आउँदा यहाँ पनि त्यस्तै त्यस्तै आमा बुवाको तिर्सनाहरू लाग्यो र म यो त्यस्तै त्यस्तै एउटा कविता छ अगेना, अगेना है। कठाङ्ग्रिएको जाडोमा अगेना, आह कस्तो खोन्द्रेङमा भुटेको भटमास, चना मटर र मकै, ठुल्दाको गफ लट्टाइ झैँ छोडेको अगेनामा बसी हामी तापिरहन्थ्यौँ। जङ्गलमा कोइला भट्टीको धुवाको मिठो सुगन्ध, ठुलो अलैँचीको अगेनाको बास्ना, आह कति मिठो। कहाँ चाखेका छन् र आजका बच्चाहरूले अगेनाको खुसियालीहरू। थोते दुधिलो मकै अगेनामा पोली टिम्बुरको चटनी, नुनको तरसरीको चिया, आह कति मिठो। अगेनाको तातो रापमा गङ्ग्रिएको हात, त्यसमा नि छुट्टै राज्यको बात, आह कस्तो मिठो। ल फेरि हराए। सुनिरहन्छ अगेना, दिइरहन्छ ऊर्जा, कल्पनाको उडान, उडिरहन्छ, भविष्यको भावना बगिरहन्छ, कल्पनाहरू साकार बनी ठिङ्ग उभिदिन्छ। आमाको चरणधुली छुन, बाको छाती स्पर्श गर्न, आमा बाको छाती फुल्लिन्छ, भुक्के रोटी फुल्लिए झैँ अङ्गेनामा। आह कति मिठो अङ्गेनाको रात। Thank you.
भोक लाग्यो आगोको पनि याद आयो, भोक पनि लाग्यो।
मिठो भोटेको मकै साँच्चै सम्झायो। अब भने हामी
यस्तो जाडोमा।
अलिकता माहौल परिवर्तन गर्नेछौँ। फेरि एउटा गीत सुनाउँदै हुनुहुन्छ अनिल नाथ उप्रेतीज्यूले, त्यसपछि हामी केही अलिकता नृत्य गर्नेछौँ, त्यसपछि भने हामी लगभग लगभग कार्यक्रमको समापनमा जानेछौँ।
अब यस्तो माहौल नाच अन्तिममा हामी चाहिँ नाच्थ्यौँ त्यो खालि नि एउटा तालमा त्यतिकै साथीहरू सबै ए साली हो नाच न मनको कुरा खोल न, ए साली हो नाच न मनको ढोका खोल न, भन तिमी सबै उदासी किन भयो, बैसालु मन बोकेर आयौ।
ल सालीहरू नाच्नु पाएँ, मलाई त तान्नु नपाए सालीहरू।
अनि खोइ
म्युजिक नभइकन रूप तेरा मस्ताना गाइदिन्छु न हजुर।
भन्नु पर्यो नि त। बैसालु मन बोकेर आए पुल्टोमा माया साँचेर ल्यायो, तिमी हामी इलाममा घुम्न जाउन ल ल ल ल, एकान्छी घुमन मनको कुरा खोल न, भन तिमी किन रिसाए कि हौ, बाबुले सुने खै के पो भन्लान्, दाजुले तिम्रो खुट्टो नै भाँच्ला, म त अब नगरकोट घुम्न जान्न ल, एकान्छी बोल न मनको कुरा खोल न, भन तिमी किन रिसाए कि हौ, ए साथी ए साथी नाच न मनको कुरा खोल न, भन तिमी किन रिसाए कि हौ।
यो छोटो वार्मअप मात्रै हो।
छोटो मिठो
अब भने हजुर, अब भने हामी साँच्चै कवि हृदयहरू जम्मा भएका छौँ, कवि मनहरू जम्मा भएका छौँ। हजुरहरू सबैजना यसो कुना लागेको देखेर मैले एकछिन वार्मअप गराएको मात्रै हो यो। अब भने हजुर, अब भने आशिष दाईलाई अलिकता कविता छ भने कविता, होइन भने मन्तव्यसहित उपस्थित भइदिनको लागि
गन्तव्य जान हतार भइसक्यो मन।
दाई।
ए साबी यहाँ सुन एकछिन, आज नारायण गोपालको जन्मदिन होइन, के अरे एउटा नारायण गोपाल किन धेरै नजिक भएको, म अति नजिक भएकोले हाम्रो बिहामा मेरो कार्ड चाहिँ अचम्मको कार्ड थियो। अनि मैले कार्ड दिँदाखेरि नारायण दाईले जहिले पनि मलाई तिम्रो कार्ड चाहिँ घरमा राखेको छु भन्थ्यो। पछि मेरो कार्ड उहाँले फ्रेम गरेर राख्नुभयो घरमा। ल यो सत्य कुरा, त्यस्तो अचम्मको कार्ड थियो एउटा। खै
त्यसै हाम्रो भाउजूभित्र हो त त्यस्तो राम्रो कार्ड नभइकन।
त्यही यो अब के भने खै भन्दैन, कुनै दिन देखाइदिन्छु।
त्यो आर्ट, त्यो कार्डको प्रकार कस्तो थियो त्यो पनि भनिदिनु नि त।
अब एकदम हामी चिसो पनि भइसक्यो।
हजुर
कविताको मैले झन्डै झन्डै 40-45 वर्ष अगाडि लेखेको मुक्तक, ए प्रमोद होइन, हामी विराटनगर हुँदा साहित्यिक
अज्ञात प्रदेशहरूमा सङ्कलित छ
के अरे विराटनगरमा हुँदा उहिले 45 वर्ष भयो होला लेखेको यो सानो मुक्तक र अनि कविताको बारेमा 2 मिनट मात्रै मुक्तक त्यो बेला लेखेको।
उहाँका किताब, मेरो होइन है।
त्यो बेला चिठी लेखिन्थ्यो नि, तिमीलाई चिठी लेख्दा व्यथाहरू पोख्दा पोख्दै आँसु पनि पठाउन मन लाग्छ, आँसु बाटैमै सुक्छ कि भनेर आँखा नै चिठीमा गाँस्न मन लाग्छ। त्यो बेला म त्यसलाई कति 21-22 वर्ष थिएँ होला है भयो। अनि यो कविता छ नि, अब कविता बारेमा थोरै भन्छु म, किनभने नि भन्नै पर्ने जस्तो लाग्यो मलाई। कविता मलाई सबभन्दा एकदम, मैले हिजो हाम्रो सिलगढीको साथीहरूलाई पनि भने, मलाई एउटा कुरामा धेरै चिन्ता छ। त्यो के भन्दाखेरि हामी कवि गोष्ठी गर्छौँ र हाम्रो कवि गोष्ठीमा पहिलो पटक कविता सुन्न आएको दर्शक अर्को कवि गोष्ठीमा जिन्दगीमा आउँदैन। किनभने यस्ता झ्याउकै सुन्न किन बस्ने, हामीलाई कवितै भन्न हतार। अडियन्सको साइकोलोजी जसले बुझ्दैन नि। म मेरो नाटकमा 1 घन्टा 20 मिनटभन्दा लामो मेरो नाटक छैन, किनभने जब मेरो अडियन्सले घडी हेर्छ म फेलियर,
भोलिदेखि मेरो नाटक बन्द गर्छु कविता। त्यस कारणले मैले यत्रो वर्ष लामो 30-35 वर्ष पढाएँ, कविताको परिभाषाहरू पढाएँ विद्यार्थीहरूलाई। त्यो परीक्षा, तिनीहरू त परीक्षार्थी हो, विद्यार्थी होइन, त्यो परिभाषा जेसुकै होस्। तर मेरो परिभाषामा कविता भनेको के हो भन्दाखेरि जुन कविताले मन छुन्छ त्यो कविता हो, मन छुएन भने त्यो कविता होइन। मन छुनुपर्छ, छुने तत्त्व है। त्यस कारणले आफैले आफैलाई हेरेर यो कविताले मन छुन्छ कि छुँदैन तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। छुँदैन भने कविता नभन्नुहोस्, त्यो कविताको बेइज्जत हो, नेपाली साहित्यको बेइज्जत हो त्यो है। म बडो चिन्ता र हामी घन्टौँ कविता भन्छौँ। मलाई त कस्तो लाग्छ भने हेम हमाल भन्ने एकजना नेपालका महान कवि हुनुहुन्थ्यो, जहिले पनि मलाई भन्नुहुन्थ्यो कि ए आशिष, यो कविता जहाँ पाए ती भन्नुहुन्न, किनभने कतै हामीले मेन्टल टर्चर त दिइरहेको छैनौँ अर्कालाई, के अधिकार टर्चर दिने। हिजो मलाई त्यहाँ एउटा के भन्यो भने तपाईँहरू चुप लाग्नुहोस् चुप लाग्नुहोस् भन्यो नि, त्यो भन्नै पर्दैन। तपाईँको कवितामा यति शक्ति हुन्छ कविताले चुप लगाइदिन्छ। त्यो अडियन्स चुप लागेन भने सम्झिनुहोस् कविता फेलियर हो। कसैले भन्नै पर्दैन चुप लागोस्, के अधिकार त्यो म हल्ला गर्छु। मेरो कविता सुन्न के तपाईँहरूलाई के छ, किन मेरो कविता सुन्ने रहने तपाईँहरूले? मैले आज 40-45 वर्षमा नाटकमा गर्दैछु होइन, मेरो नाटक हेर्न किन आउने, किन आउने? जब मैले मेरो अभिनय तान्छ भनेन हेर्न आउने हो। त्यो कुरो हामी क्रिएटिभ मान्छेहरूले बुझ्नै पर्छ आजको मितिमा। हेर्नुहोस्, म जब दुईवटा तत्त्व छ, म कविता पनि लेख्छु, नाटक पनि लेख्छु, नाटक डिरेक्सन पनि गर्छु। तर कविता र नाटकमा मेरो विचारमा मलाई के लाग्छ भने नाटक लेख्नलाई तपाईँले यो 9 महिना गर्भमा बस्छ नि, नाटक लेख्नु त्यस्तो हो, गर्भमा 3 वर्ष 4 वर्ष गर्भमा रहेपछि मात्रै नाटक जन्मिन्छ। प्लान चाहिन्छ, त्यहाँ योजना चाहिन्छ। तर कविता प्लान गरेर हुँदैन। कविता चाहिँ अनुभूतिको बाँध भत्केपछि आउँछ। कविता लेख्दै लेखिँदैन, यदि लेखियो भने त कविता होइन। कति बेला कविता जन्मिन्छ हामीलाई नै थाहा हुँदैन।
हो, सही कुरा, एकदम ठिक।
अनि कविता जन्मेको थाहा भयो भने त्यो कविता होइन, च्यातिहालिदिनुहोस्।
च्यातो हुन्छ, पक्का पक्का।
मलाई द्याराम सम्भव मेरो गुरु, द्याराम श्रेष्ठ सम्भव मेरो गुरु, उहाँ म एसएलसी पास गरेपछि धनकुटामा उहिले मैले कविता देखाउन दिएँ मेरो गुरुलाई। उहाँले यसरी हेर्नुभयो, चार च्यातेर फालिदिनु भयो। अनि मलाई के भन्नुभयो भने तैँले 100वटा लेख, अनि 100वटा च्यातचुत गरेर च्यात, अनि 101वटा मात्रै, त्यसपछिको एकवटा अनि देखाउन ल्याइछ, त्यतिकै हुन्छ कविता है। र हामी साहित्यिक पत्रकार सङ्घ आज के अरे होइन, राधेश्याम लेखालले यस्तो चिसोमा पनि हामी कविता भन्न लागिरहेका छौँ। हामी खालि आफ्नो आत्मरतिको लागि मात्रै कविता नभनौँ, किनभने मलाई एकदम के चाहिँ हेर्नुहोस्, मैले भन्ने आजभन्दा एउटा दुई चार कुरो भनौँ है। आजभन्दा जस्तो 30-40 वर्ष अगाडि काठमाडौँमा पेन्टिङको एउटा माहौल थियो। शशि शाह, उत्तम नेपाली जस्ता महान चित्रकारहरू नेपालका, उहाँहरूको एउटा होइन स्किप भन्ने महान चित्रकारहरू, हामी नाटक लेख्ने, कविता लेख्ने। अनि मलाई जहिले पनि के लाग्थ्यो भने हाम्रो नाटक काठमाडौँमा सीमित भयो, किन त्यसो भयो? यसलाई जबसम्म पब्लिकमा म जान्न म नाटककार होइन भनेर अब एउटा के गर्ने भन्दा हामीले सडक नाटक जन्मायौँ र गाउँ गाउँमा गयौँ। गाउँ गाउँमा त्यही 77-75 जिल्लामा गयौँ, गाउँ गाउँमा गयौँ नाटक। र मैले त्यसलाई चित्रकारहरूलाई भने तपाईँको चित्र खालि धनीको घरमा मात्रै टाँगिन्छ, जबसम्म पब्लिकमा जाँदैन तपाईँ चित्रकारै होइन। त्यस्तै हाम्रो कविता हामी 100 जना मात्रै सीमित छ, दूर दराजमा जाँदैन, गएकै छैन, जाँदैन। जबसम्म त्यहाँ जाँदैन हाम्रो कविता कहिले पनि समृद्धि भएको ठान्नु हुँदै हुँदैन होइन। किन भन्दाखेरि हामीले त्यस्तो शक्तिशाली कविता जन्माएनौँ। आज भूपीलाई किन मान्छौँ? म भूपी शेरचन चाहिँ मेरो त आदर्श हो। नेपाली कवितामा एक धार आयो मोहन कोइरालाको, अर्को धार आएर भूपी शेरचनको, दुवैको कविता होइन। हामीलाई कण्ठ हुन्थ्यो। प्रमोद हामी छौँ, भूपी शेरचनको कविता, हरिभक्त कटुवाल कण्ठै हुन्थ्यो, कण्ठै होइन। हामी कविता लेख्नेले अर्को हाम्रोभन्दा अग्रजको कविता पढेर कण्ठ हुन्न भने कविता लेख्न छोडिदिनुहोस्, मलाई माफ गर्नुहोस् है। त्यो एकदम शब्दको मात्रै भयो कि। र कवितामा सबभन्दा चाहिने कुरो भनेको दुईवटा कुरा हो, आर्ट र एस्थेटिक सेन्स, सौन्दर्य। तपाईँको कविताभित्र सौन्दर्य हुनुपर्छ। कविताको के अरे भाषै बेग्लै हुन्छ।
कविताको व्याकरणै बेग्लो हुन्छ। हामी त शब्द मात्र थोपिरहेको छौँ, माफ गर्नु होला। हामी त्यो गर्दाखेरि के भने हाम्रो त्यहाँ पब्लिक त्यहाँ पुग्न सकेको छैन। एकदम मलाई दुःख के नरिसाउनु है भाइ है, म अलिकति के अरे मलाई त्यो किनभने हाम्रो कविता एकदम त्यो 3 घन्टा 4 घन्टा कवि गोष्ठी गर्छौँ, हाई हाई गर्छौँ, त्यो अडियन्सहरू भाग्छ एकदम, त्यो भाग्ने वातावरण नदिउँ हामीहरूले।
मिठो
अनि मैले अनि हिजो सिलगढी साथीहरूलाई भने अब कवि गोष्ठी गर्दाखेरि 10 जनाभन्दा 11 जना कविता नराख्नुहोस्, त्यो पनि सेलेक्ट गर्नुहोस् है।
त्यही हो
जबसम्म सेलेक्टमा आउँदैन भने तिमी नभन, अर्को साल भन, अर्को साल भन, अर्को साल भन। किनभने के अरे यो पब्लिकले हामीलाई कवि भनेको यो झ्याउरे हुन्छन्, यस्ता ए कवि यिनीहरूको कविता सुन्नुहुन्न भन्ने एउटा ठुलो इम्प्रेसन छ है। यसले स्वीकार्नै पर्छ, स्वीकार्नै पर्छ। बरु हामी भूपी शेरचनको कविता पढिदिउँ जाउँ कि ताकि पब्लिकलाई चाहिँ ओहो कविता सुन्न जाउँ त्यहाँ त मिठो हुँदैछ भन्नु। चाहे तपाईँ काठमाडौँ गर्नुहोस्, चाहे धनकुटामा गर्नुहोस्, चाहे चितवनमा गर्नुहोस्, कविता कविता भनिरहेको छ, घ्याङ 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 गरिरहेछ है। अनि हामी चाहिँ चुप लाग्नुहोस् भन्छौँ, के को अधिकार? ल मलाई यो मनको कुरा भने है।
एकदमै मिठो।
र अन्तिममा अब यो नयाँ मुक्तक चाहिँ अस्ति 40 वर्ष अगाडि है, नयाँ मुक्तक, जहाँ मान्छेको मूल्य पैसामा तोकिन्छ र किनबेच हुन्छ इमानीको, जहाँ मान्छेको मूल्य पैसामा तोकिन्छ र किनबेच हुन्छ हर दिन मान्छेको, त्यहाँ के कुरा गरौँ म इमानीको। अब त सोच्दैछु छोरालाई इमानीको पाठ पढाउँ कि बेइमानीको। धन्यवाद।
दाजु म यो एउटा किताब एउटा टक्राइदिउँ भनेको नि।
अब हामी छोटो दुईटा मुक्तक सुनौँ। लक्ष्मी ढुङ्गाना उहाँदेखि आउनुभएको छ। अघि मैले सम्बोधन गर्दा गर्दै उहाँ छुट्नु भएको थियो, त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिममा गइसकेका छौँ।
नमस्कार, अब सबैलाई नमस्कार।
चिया तातो छ।
दाजु सबैलाई भन्छ है त, होइन बहिनी हो म। माया गर्छु भन्दाखेरि अस्वीकार गर्नै सकिनँ। सबैले सुनिराख्नु भएको छ। माया गर्छु भन्दाखेरि अस्वीकार गर्नै सकिनँ, माया गर्न थाल्दाखेरि प्रतिकार गर्नै सकिनँ। घमण्डका भावनाले ठुला हुने कैयौँ हुन्छन्। आजभोलि घमण्डको भावनाले ठुला हुने कैयौँ हुन्छन्, सानो हुने स्नेह मनलाई अधिकार गर्नै सकिनँ। माया गर्छु भन्दाखेरि अस्वीकार गर्नै सकिनँ, माया गर्न थाल्दाखेरि प्रतिकार गर्नै सकिनँ। अब अलिकति प्रेमिल भन्नु, प्रेमिल नभन्ने। खुसी थियो ठुलो जमात मेरो हार देखेर, कुनै बेला खुसी थियो ठुलो जमात मेरो हार देखेर, पिल्सिएको दुःखमा एउटा लाचार देखेर, पिल्सिएको दुःखमा एउटा लाचार देखेर, आँसु बेचेर मुस्कान किन्न थाले मैले पनि। सबै साथीहरू हो, साथीहरूसँगै लागेर सायद आँसु बेचेर मुस्कान किन्न थाले मैले पनि। अहिले सब मौन छन् मेरो व्यवहार देखेर, खुसी थियो ठुलो जमात मेरो हार देखेर, पिल्सिएको दुःखमा एउटा लाचार देखेर। एउटा भन्छु ल। च्यातिएको यो मन छोप्ने गाता भए कति राम्रो, च्यातिएको यो मन छोप्ने गाता भए कति राम्रो, अन्तर्मनको पिरतीको नाता भए कति राम्रो, अन्तर्मनको पिरतीको नाता भए कति राम्रो, आफ्नो मात्रै हक लाग्ने मान्छे आफ्नो आड हुन्थ्यो, आफ्नो मात्रै हक लाग्ने मान्छे आफ्नो आड हुन्थ्यो, जीवनभरि भरोसाको छाता भए कति राम्रो, जीवनभरि भरोसाको छाता भए कति राम्रो।
जीवनभरि भरोसाको छाता भए कति राम्रो। हजुर, अब मलाई कस्तो लाग्यो भने हिजो उहाँ हाम्रो गायत्री श्रेष्ठ दिजूलाई देख्ने बित्तिकै मैले देख्ने उहाँको पर्सनालिटी, उहाँको व्यक्तित्वले यसरी तानेर ओरेर गरेँ। मैले चाहिँ दार्जिलिङबाट भन्ठानिरहेको थिएँ, अहिलेसम्म भ्रममा रहेछ दार्जिलिङको दिदी हुनुहुन्छ भन्ठानिरहेको थिएँ। मैले छेउमा गएर सोधेँ यस्तो कुरा, उहाँले पनि हिजो एक किसिमको हाम्रो के भन्ने एउटा बन्डिङ एउटा के भएको थियो हामी बिचमा, एउटा आत्मीयता। सायद म मात्रै उहाँसँग इम्प्रेसिभ भएको, उहाँसँग मलाई केही बसेछ आउने बित्तिकै मन्जिला अनिल खै भनेर दिजूले ठ्याक्क ढोकामा खोजेको सोधेँ। आम सो ह्याप्पी दिजु, I'm so glad to you. हजुरलाई आज हजुरलाई प्रमुख अतिथि राखेर कार्यक्रम गर्न पाएको छु। अब दिजूबाट कविता गए पनि, मन्तव्य गए पनि, जे गए पनि हजुरलाई दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद। कविता त हिजो गइहाल्यो, जस्तो तस्तो भए पनि
हजुर हजुर,
आजको दिनमा मेरो लागि सबभन्दा खुसीको दिन, हजुर सबभन्दा खुसीको दिन आज मेरो मानेको छु मैले, किनभने मेरो आफ्नो जन्मस्थलमा यहाँहरू सबैको उपस्थिति छ र यो ठाउँलाई यति यति रमाइलो बनाइदिनु भएको छ र यो ठाउँको यति महत्त्व बढाइदिनु भएको छ, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्छु। मेरो काखैमा हुर्केको भाइ हो राधेश्याम, र उसलाई हेरेपछि मैले के ठान्छु भने माहौल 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 भन्छौँ, तर माहौलको जरुरी छैन। केही हुनु छ भने हुने बिरुवाको चिल्लो पात भने जस्तै ठ्याक्कै नै उही हो उदाहरण। किनभने उसको घरमा त्यस्तो माहौल थिएन, तर पनि ऊ एउटा अहिले विशिष्ट साहित्यिक प्रतिभाको रूपमा परिचित भएको छ, जसले उसको परिवारको मात्रै होइन सम्पूर्ण इलामको इज्जत राखेर बसेको छ। यसको लागि बधाई दिन्छु। र अर्को कुरा, यो आजको कार्यक्रममा सायद म हुने थिइनँ, एउटा चेलीको नाताले, एउटा अभिभावकको नाताले उसले मलाई फोर्स गर्यो र म आएँ। आउनु त मन थियो, तर मेरो फेरि उतातिर पर्मिसन चाहियो, किनकि म अलिकति देख्दा जतिसुकै यस्तो भए पनि अलिकति अपाहिज जस्तो छु। तर म त्यसलाई एकदम सामान्य रूपमा लिन्छु, खालि एउटा सहारा बेला बेलामा चाहिन्छ कि भनेर म खोज्छु, त्यति हो। र फेरि मेरो यात्रा अधुरो हुन्छ उहाँ नभए पनि, र उहाँसँग मेरो यात्रा पुरा हुन्छ। र त्यसैले गर्दाखेरि उहाँले पनि मलाई जति साथ दिनुभएको छ, त्यो साथको लागि इलाम भाग्यमानी, म त स्वतः भाग्यमानी छँदैछु, इलामले यस्तो ज्वाइँ पाएको छ। मैले फुर्क्याएको भन्ने नठान्नु होला, यो उहाँको एउटा विशेषता छ। किनभने उहाँ मलाई साहित्यमा पनि अगाडि बढ्न कहिले पनि रोक्नुहुन्न। मैले त्यत्रो उमेर हुँदाखेरि पनि नाटक पनि खेलेँ, तिमीलाई यति बेला के को नाटक खेल्नु पर्यो भन्ने सम्म पनि उहाँले भन्नु भएन। आजभन्दा 4 वर्ष अगाडि एउटा सकर्स नाटक यहीँ प्रज्ञासम्म नै आएर देखाइयो, केहीमा पनि छेकथुन छैन। खालि उहाँले मलाई भन्नुहुन्छ स्वास्थ्यको चाहिँ ख्याल राख है, तिमी मभन्दा बलियो छौ छन चाहिँ, तर ख्याल राख भन्नुहुन्छ। अब यो आजको दिनमा बहिनीले मलाई जुन प्रकारले हिजो मबाट इम्प्रेस हुनुभयो, देख्ने बित्तिकै कुनै ममा के लेखिएको छ, दार्जिलिङ लेखिएको छ कि के छ, कुनै स्कुलमा पढ्दा के अरे कलेजमा पद्मकन्यामा फर्स्ट टाइम पढ्दा पनि शिवगोपाल रिसाल सरले फर्स्ट क्लासमै तपाईँ दार्जिलिङको हो भनेर यही क्वेसन गर्नुभएको थियो। अनि कहिले मलाई जातमा प्रश्न आउँछ, कहिले मलाई स्थानमा प्रश्न आउँछ। जातमा मलाई कसैले पनि नेवार भन्दैन है, अनि म भन्छु म कहिलेकाहीँ ठिमा पनि होला भनेर भन्छु, जिस्किन्छु, तर म विशुद्ध रूपमा श्रेष्ठ हुँ पनि भन्छु। र बहिनी मसँग एकदम आकर्षित हुनुभएको छ। म पनि उहाँलाई देख्ने बित्तिकै त्यो बर्निङ हुनु छ भनेदेखि आफूले गर्छु भनेर हुँदैन रहेछ, अटोमेटिकली हुने रहेछ। उही माया लाउँछु भनेर हुँदैन, त्यो अटोमेटिकली लाग्छ भने जस्तै उहाँसँग म पनि त्यस्तै नै इम्प्रेस भएँ। हामी दिनभरि जस्तै सँगै बस्यौँ हिजो। र आज यो कार्यक्रममा मभन्दा कति अग्रज परिपक्व कलम चलाउन सक्ने, म अलिकति गद्यतिर मात्रै कलम चलाउँछु, पद्य त उही रहरको लागि मात्रै हो। अघि आशिष भाइले भने जस्तै मैले नलेखे पनि हुन्छ, तर उही एउटा कहिलेकाहीँ मनको बह कसैलाई नकह भन्छ, अनि त्यो कलममा चोबेर कहने मात्रै हो। अनि त्यसैले यस्तो ठाउँमा पनि मलाई प्रमुख अतिथि बनाएर राख्ने योग्य थिएँ कि थिइनँ मलाई थाहा छैन, तर तपाईँहरूले मलाई बनाइदिनु भयो, सायद यो इलामको सम्मानको लागि होला। यहाँहरूप्रति म कृतकृत्य छु र आजको यो चिसोमा पनि तपाईँहरूले आफ्नो समय दिनुभयो, इलामलाई यति माया गरिदिनु भयो र हामी इलामेहरूले यहाँहरूलाई पनि पूर्ण रूपमा इलाममै आत्मसात गरेर इलामको माया व्यक्त गर्दछु र यो प्रमुख आतिथ्यताको लागि यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्छु।
हार्दिक हार्दिक धन्यवाद दिजु। आज अब के भन्नु मैले भन्नै पर्दैन। अब साहित्यिक पत्रकार सङ्घको विषयमा हामी आएको पुस्ताले पनि उहाँलाई हजुरहरूदेखि आउँदा हाम्रो पुस्ता अझ मभन्दा मुनिका पनि पुस्ताहरू अझ अर्को पुस्ता तयार भइसकेको छ भन्छु म त। त्यसको लागि पनि भन्दा आदरणीय दादाको बारेमा, राधेश्याम लेकालीज्यूको बारेमा, साहित्यिक पत्रकार सङ्घको बारेमा त मैले केही भन्नै पर्दैन, उहाँको साङ्गठनिक प्रतिभाको बारेमा र अब के भन्नु एउटा चट्टान जति एकदम उहाँको सहनशीलताको बारेमा धेरै कुरा छ। उहाँले भन्यो भने अहिले 10-15 मिनट अझै बोल्यो पनि लाग्छ। अब दादालाई चाहिँ आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि, आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध।
धन्यवाद मन्जिला बहिनी। मन्जिलाको बारेमा थोरै चाहिँ मैले राख्नै पर्छ। मैले हिजो पनि भने उहाँ चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा, जसले 9 सालमा इलामको करफोकमा होइन त्यो साहित्य सम्मेलनको शोभा बढाउन आउनु भएको थियो।
उनैको छोरीपट्टिको पनातिनी, अरू नातिनी पनातिनी छोरी नाति है, जस महाकवि देवकोटाको चाहिँ पनातिनी हुनुहुन्छ।
नातिनी, छोरीपट्टिको नातिनी, छोरीको नातिनी, हजुर, अम्बिकाको नातिनी।
हजुर। अनि त्यसपछि मन्जिला चाहिँ यति बेला सखी प्रतिष्ठान छ, त्यसको पनि अध्यक्ष हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको कार्य समिति सदस्य पनि हुनुहुन्छ र धेरै उहाँको प्रतिभाहरू छ र यो कार्यक्रमलाई यति राम्रोसँग सञ्चालन गर्नुभयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। र थोरै म साहित्यिक पत्रकारसँग जान्छु। विक्रमसम्म 2029 सालमा भवानी घिमिरे यहाँ छोरी पनि आउनु भएको छ, ज्वाइँ पनि आउनु भएको छ, उहाँको नातिनी पनि आउनु भएको छ र उहाँले यहाँ धेरैवटा कार्यक्रमहरूमा आउनु भएको छ। र पछिल्लो पटक हामी 45 सालमा 41 सालमा जुन यहाँ साहित्यिक पत्रकार कविता यात्रा 3 हामीले गरेका थियौँ र त्यो कविता यात्रा 3 को संयोजक म थिएँ र त्यो साहित्यिक पत्रकार संघ अशेष दाईहरूले समेत हामीलाई हस्तान्तरण गरेर यहाँसम्म आएको छ। र अहिले नरेन्द्र बहादुर श्रेष्ठ मभन्दा अगाडिका अध्यक्ष पनि हामी सँगै छौँ र यो पवित्र भूमिमा साहित्यिक पत्रकार सङ्घले दोस्रोचोटि यो कविता यात्राको आज आयोजना यो गरिँदैछ। र यो चिसो जुन छ नि अहिले भइरहेको, यो चिसो चाहिँ तपाईँहरूलाई महसुस हुनुपर्छ आज, किन यो चिसो आज तपाईँलाई महसुस भयो भने 10 वर्षपछि पनि यो चिसोलाई सम्झिनुहुन्छ। सधैँ जस्तो माहौल न्यानो ऊ भयो भने त यो त चिसोको त सम्झनै हुँदैन नि त,
सामान्य सामान्य।
हिजो चिसो नभएकोले त केही भएन नि त।
सामान्य हुन्छ। त्यसले गर्दाखेरि जस्तो यो यहाँ मैले राष्ट्रकविलाई यही राउन्ड एक राउन्ड लगाएको थिएँ, महाकाली आमालाई र उहाँलाई ल्याएर यही एक राउन्ड लगाएको थिएँ। र यहाँ सुनारहरूको यो बस्ती छ र सुनारहरूको महोत्सव भइरहेको थियो यहाँ र उहाँ सुनारहरूले चाहिँ राष्ट्रकविलाई त्यो सुनार पहिरन चाहिँ लगाइदिएर एकदमै उहाँ चाहिँ बाजा त्यस्तै बजिरहेको थियो, नाच्नुपर्ने भयो, गाउनु पर्ने भयो। तर यही बाटो यसरी हिँड्दाखेरि उहाँले गीत रच्नुभयो, चाहिँदैन नौगेडी तिल्लरी छातीमा लेखिदियो माई पोखरी। तपाईँहरू छातीमा लेखेर यो माई पोखरी जानुहोस्। यसको 9वटा कुना छ होइन। अब यसको अब एउटा सर्कल बनाउने कुरो पनि भइरहेछ, किनकि अहिले हिँड्न उ गर्न गाह्रो भइरहेछ होइन। यसले यो चाहिँ जैविक विविधतापूर्ण हिसाबले पनि यसको धेरै महत्त्वहरू छ। सिमसार क्षेत्रको रूपमा पनि यसको रामसागरको रूपमा पनि यसको छ। र यो कविता यात्रालाई चाहिँ हामीले यहाँसम्म जुन ल्यायौँ, यो हिजोको जुन सम्मेलन छ त्यो सम्मेलनकै एउटा अंशको रूपमा हामी लियौँ यसलाई। र आज हामी धेरैजना छौँ, केही साथीहरू छुट्नुभयो अर्कोतिर, अहिले फेरि उहाँहरूसँग हामी जोडिन्छौँ होइन। र यो जुन अहिले रेकर्ड भइरहेछ यो पछि युट्युबमा पनि हामी हाल्छौँ। र जुन कविताको दाइले भन्नुभयो नि, कविताले वास्तवमा मन छुनु पनि पर्छ र चेतको कुरा पनि बोल्नुपर्छ, त्यसले केही झकझक आओस् पनि मान्छेलाई। र अर्को कुरो जस्तो भनिन्छ नि, तुलसी दिवसले चाहिँ गोर्खापत्र पढ्यो भने कविता हुन्छ अरे। कतिको चाहिँ कविता पढ्दाखेरि पनि गोर्खापत्र जस्तो नि हुँदैन, पढे जस्तो हुँदैन। त्यस कारण त्यो वाचन शैली पनि एउटा हो। म यति बेला भवानी दाइलाई पनि सम्झिन्छु, भुल्का भुल्का भएर उठ्नुपर्छ, थोपा थोपा भएर चाहिँ पर्छ नि। उहाँको त्यो जुन एक्सन हुन्थ्यो नि, दाइले गर्नुहुन्छ होला त्यो है। यस्तो त्यो एउटा भावभङ्गी पनि एउटा चाहिँदो रहेछ कि आकर्षण गर्नलाई नि। एक त शब्द पनि त्यति नै चाहियो दरो होइन, त्यसको अर्थ पनि लागोस्। जस्तो अशेष दाइले अघि भन्नुभयो नि, आकर्षण गर्न सक्नुपर्छ। कविता भन्यो तर आकर्षण भएन, त्यसले मान्छेलाई तान्न सकेन। जस्तो हिजो उषा तिवारी यहाँ अहिले हुनुहुन्न है, उसले कविता भनिसकेपछि गाउन थालिसकेपछि चुप लाग्यो नि सबैजना। र त्योभन्दा अगाडि अशेष दाइले के भने, कवितामा शक्ति भयो भने यी सबै चुप लाग्छन् भन्नुभएको थियो, मलाई त्यहीँ भन्नुभएको थियो। र त्यो कवितामा शक्ति आइसकेपछि जो जसले शक्तिशाली कविता पढ्नुभयो सबै चुप लाग्यो। त्यस कारणले कविताको बारेमा जुन अशेष दाइले भन्नुभयो त्यो शाश्वत सत्य हो। र कविता हामीले शब्द थुपार्ने काम मात्रै नगरौँ। हिजो पनि मैले भने नेपाली साहित्यलाई समृद्ध बनाउने, अन्तर्राष्ट्रियकरण गर्ने हो भने उत्कृष्ट सिर्जना गर्नै पर्छ, उत्कृष्ट लेखन हुनैपर्छ। र साहित्यिक पत्रकार सङ्घको आग्रहलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। यो इलामको चिसोमा हामी छौँ यति बेला, र यो चिसोमा पनि हामीलाई मलाई लाग्छ राम्रा राम्रा कविताले हामीलाई तताएको छ र त्यही भएर र केही सङ्गीतका कुराहरू पनि भएका छन्। हिजो हामीले केही समय भावले केही कविहरूको कविताहरू सुन्न सकेनौँ।
र त्यो वातावरण आज मलाई लाग्छ के भयो र हामी अन्तुमा पुगिसकेपछि फेरि अर्को एउटा माहौल हुन्छ। र आज हाम्रो अहिलेको कार्यक्रम चाहिँ बेलुकाको जुन चिया बगानको बिचमा हामी भरे चाहिँ दाउरा बालेर आगो तापेर हामी फेरि अर्कै माहौलमा हुन्छौँ। भोलि फेरि श्री अन्तुको माहौल अर्कै हुन्छ। त्यस कारण यो यात्रा एकदमै रमाइलो यात्रा हुन्छ। यहाँहरू सबैलाई यसमा रमाइदिन, कुनै सानोतिनो त्रुटिहरू भने त्यसलाई क्षमा गर्न पनि र दोष जति साहित्यिक पत्रकार सङ्घलाई दिन पनि म आग्रह गर्छु। र अशेष दाईहरूले सुरु गरेको साहित्यिक पत्रकार सङ्घ, भवानी दाईले स्थापना गरेको साहित्यिक पत्रकार सङ्घलाई हामीले यसरी लाँदैछौँ। यहाँहरूको साथ र सहयोग सधैँ रहोस्। फेरि पनि यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र सबैप्रति धन्यवाद ज्ञापन पनि गर्छु। र यो साहित्यिक पत्रकार सङ्घको कविता यात्रा जुन छ यो माई पोखरीको चाहिँ आज समापन भएको घोषणा पनि गर्छु।
तातो चिया खाने तल होइन?
अब तातो।